GTV हरपल तपाईको हृदयमा। नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल। आदरणीय दर्शकहरू, आज हामी तपाईहरूको माझमा कृषिमा उन्नति गर्नुभएका, प्रगति गर्नुभएका, कृषिमा सङ्घर्ष गरिरहनुभएका आदरणीय एकजना व्यक्तित्वसँग कुराकानी गर्न गइराखेका छौँ। एकजना कृषक हुनुहुन्छ, खेतीपाती लगायत यो पशुपालनलाई पनि निरन्तरता दिइरहनुभएका एकजना व्यक्तित्वसँग हामी यतिखेर कुराकानी गर्नेछौँ। कुराकानीलाई जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम गुणनिधि भण्डारी।
गुणनिधि भण्डारी है। तपाईँले चाहिँ यो व्यवसाय गर्न लागेको कति भयो? यो पशुपालन, गाईहरू पाल्न लागेको 6 वर्ष भयो है।
मैले 6 वर्ष भयो
6 वर्षको पिरियडमा तपाईँले के प्रगति गर्नुभयो? मैले गाई पालेर यो चाहिँ प्रगति गरेँ, यही कुराहरू चाहिँ मा चाहिँ सफलता हासिल गरेँ भन्ने के छ?
गाई पालेर। मैले मेरो उद्देश्य भनेको के हो भन्दाखेरि गाई पाल्नु र गाई र प्लस कृषि सम्बन्धी कुरा गर्ने भन्ने कुरो मेरो उद्देश्य हो।
हजुर। हजुर।
र मैले गाई पालेर बच्चा बच्चीहरू पढाइयो, यताउति गराइयो, बाहिर पठाइयो, बिहा गरियो कतै छोरीहरूको, अनि घर बनाइयो।
हजुर।
अब
एउटा पशुपालन गरेर, गाई पालन गरेर दुध बेचेर विदेश जानेहरूसँग चाहिँ एउटा बराबरीमा आउन सकिँदो रहेछ
विदेश जानेहरूसँग बराबरीमा आउन सकिन्छ आर्थिक रूपमा।
एउटा आर्थिक रूपले। हजुर
र हाम्रो सिस्टम के छ भन्दाखेरि आर्थिक रूपमा बाहिर जानेसँग बराबर तपाईँको जापान, अब कोरिया, अब अमेरिका त्यतातिरको त हुँदैन, तर दुबई कतारतिर गएर दुःख गर्नु भन्दाखेरि यहाँ काम गऱ्यो भनेदेखि, आफ्नै घरमा काम गऱ्यो भनेदेखि तपाईँको आफ्नो चाहिँ गुजाराको लागि चल्छ,
हजुर। अब यो कृषिलाई चाहिँ आफूले अगाडि बढाइरहनु भएको छ, कृषिमा सङ्घर्ष गरिरहनु भएको छ, सजिलो कतिको लाग्छ, कतिको मजा लाग्छ काम गर्न चाहिँ?
मजा लाग्छ। काम गर्न त सबै मजा लाग्छ।
हो,
मलाई एउटा समस्या भनेको एउटा समस्या छ मलाई,
के समस्या हो?
समस्या मेरो मात्रै नभएर अल नेपालको समस्या, कृषकहरूको समस्या हो र गाई पालनको समस्या हो।
आम कृषकहरूको समस्या। हजुर हजुर।
यदि गभर्मेन्टले
हजुर।
बाछाहरू र अनुपयोगी भएका गाईहरू, वृद्ध भएका गाईहरू यदि चाहिँ नि त्यसलाई चाहिँ नि कुनै संस्थाले अथवा कसैले त्यो राम्रोसँग जिम्मा दिने भएदेखि अनि त्यसमा चाहिँ नि के हुन्छ भन्दाखेरि प्रत्येकले गाई पाल्छ, प्रत्येक किसानले गाई पाल्छ।
हजुर।
तर अहिले मैले सबैलाई भन्छु कि गाई पालौँ भन्दाखेरि यो अहिले त पालौँला, भोलि बाछो जन्म्यो भने के गर्ने भन्दाखेरि हाम्रो जुन कृषि प्रणालीमा चाहिँ नि हाम्रो जुन कृषि र पशु र कृषिको चाहिँ नि दुईटाको चाहिँ नि कुरो परस्पर मेल नभएको मैले नेपालमा देखेको छु। कृषि एकतिर फर्केको छ, पशु एकतिर फर्केको छ।
हजुर, कसरी हो?
कसरी भन्नुहुन्छ, जस्तो कृषिले तपाईँको एउटा ट्र्याक्टर किनेर बारीमा जोत्दाखेरि
हजुर।
अलिकति फाइदा होला उसलाई, होइन, फाइदा होला।
हजुर।
तर वास्तवमा यो गोरुले जोत्दाखेरि उसको गोबर हुन्छ। एउटा गाईबाट एक दिनमा 20 लिटर गौत उत्पादन हुन्छ।
हजुर
1 लिटर गौतलाई सुकेको परालमा हाल्दाखेरि 7 किलो गोबर कम्पोस्ट मल बन्छ।
हजुर। 7 किलो परालमा।
7 पराल भने जो पत्कर छ नि हाम्रो जङ्गलमा अब खेर अब भोलि आगो लागि भएर अनि वन डढेर अनि त्यसपछि गाउँ गाउँमा आगो पत्स्यौला भन्छ।
हजुर हजुर हजुर। यो खेरा गएको झरेको। हजुर। पर्स्यौला भनिन्छ। हजुर।
त्यो ल्याएर यदि सरकारले त्यसलाई ल्याएर 1 किलो गौतमा 7 किलो त्यो पत्स्यौला राख्न सक्यो भनेदेखि त्यो के हुन्छ भन्दाखेरि मैले अनुभव गरेको, मैले आफ्नो चाहिँ उसमा देखाएको र अरू भाइहरूलाई पनि यहाँको हाम्रो चाहिँ स्कुलको भाइहरूलाई पनि मैले कहिले कहिले क्लास लिने यताउति सम्झाउने गर्छु।
हजुर।
र त्यो गर्न सक्यो भनेदेखि उता आग लागिबाट हुने डर अहिले हट्ने भयो।
डर हट्ने भयो। हजुर।
र यतातिर के भयो भन्दाखेरि नेपालमा मोलको प्रारम्भिक मोलको यो मोलको लागि हामीले नेपालमा जति खपत गर्न सके पनि जति पनि चाहिँ नि हाम्रो कृषिलाई चाहिँ नि चाहिने मल उत्पादन नेपालमै हुन्छ, मैले जानेको कुरो।
हजुर। मैले अलिकति पारिवारिक कुरा जोड्छु। कतिजना हुनुहुन्छ परिवारमा चाहिँ?
हामी चारजना पाँचजना छौँ।
4जनाको परिवारलाई मजाले, 5जना है, 5जनाको चाहिँ सदस्यलाई चाहिँ मजाले खाना बस्नदेखि ल्याएर होइन, अब पढ्न यताउता, अब आफ्नो ठाउँमा चाहिँ पाइलो टेक्नको लागि अब छोराछोरीहरूलाई पुर्याउनु भएको छ, एउटा घर पनि बनाउनु भयो।
खाना बस्छ, शिक्षा यताउति पुऱ्याएँ बनाएँ।
कतिवटा गाई छ अहिले?
अहिले मसँग सानो ठुला गरेर 16वटा छ र यसमा 6वटा छ।
16वटा। कति दुध दिने चाहिँ कतिवटा हो? 6वटाले चाहिँ दुध दिन्छ। दैनिक प्रति गाई कति चाहिँ लिटर दुध उत्पादन गर्नुहुन्छ?
दुध उत्पादन तपाईँको भर्खर भर्खर ब्याउँदाखेरि र राम्रो राम्रो खालको उन्नत जातको जुन होलिस्टियन गाईहरू छन् त्यसबाट मैले 22-24 लिटर पनि दुध उत्पादन गरेँ।
हजुर। हजुर।
मैले अझै कम निकाल्न सकेँ र मैले यहाँ यिनका बच्चाहरू जुन बेचेर बिक्री भएर गएका छन्, तपाईँको उहाँ गएको त तपाईँको एकवटा गाईले 32 लिटर दिएछ अङ्कल भनेर चाहिँ नि आएको थियो।
हजुर। ए।
अस्ति भर्खर एकजना कमल कुँवर आउनु भएको थियो, उहाँ चाहिँ नि तपाईँको यो हाम्रो वडा अध्यक्ष हुनुहुन्छ उसको गणबहादुर गुरुङ, उहाँले लिएर जानुभएको थियो।
हजुर। हजुर।
उहाँले उसलाई बिक्री गरेर अहिले चाहिँ नि 32-33 लिटर दुध दिन्छ।
दुध दिन्छ है? ए।
तर यसलाई खानाको चाहिँ राम्रो व्यवस्था भयो, हरियो घाँसको व्यवस्था भयो भनेदेखि दुध दिन्छ।
यो गाई पाल्नु भएको छ, यतिवटा गाई छन्, कति भन्नु पर्यो टोटल?
16वटा।
16वटा गाईलाई पुग्ने चाहिँ दानाहरू, पुग्ने घाँसहरू यो कहाँबाट जुटाउनुहुन्छ, के गर्नुहुन्छ, कसरी ल्याउनुहुन्छ?
मैले यही त भन्दैछु, कृषिको र चाहिँ नि पशुको समन्वय भएन भनेर।
हजुर हजुर।
मैले घाँस त हरियो घाँस यहाँ उत्पादन गरेको छु, दाना मैले इन्डियाबाट लिएर आएको छु, इन्डियाबाट दाना लिएर आएको।
उत्पादन गर्नुभएको छ, इन्डियाबाट ल्याउनुहुन्छ। हजुर। भनेपछि नेपालमा यो सुविधा नभएर हो कि के हो?
नेपालमा सुविधा, नेपालको दाना कम्पनीहरू त छ, जस्तो शक्ति दाना छ, तपाईँको चाहिँ नि यो दाउने पिठ दाना छ।
हजुर।
यो किन दाना राम्रो छ नेपालको, त्यो हो। तर के छ भन्नुहुन्छ भन्दाखेरि दाउने यिनीहरूले दाना कहाँबाट ल्याउँछन्? नेपालमा त फ्याक्ट्री मात्रै हो, सबै किनेर भारतबाट ल्याउँछन्।
हजुर। कच्चा पदार्थ जति बाहिरबाट।
कच्चा पर 90% कच्चा पदार्थ खली, चौकर, अब ब्रान सबै लिएर आएर नेपालमा बनाउने हो।
हजुर।
त्यसले गर्दाखेरि जब नेपालमा चाहिँ आफै उत्पादन गर्न सकिन्छ, जब सकिन्छ, यसमा फेरि नसकिने कुरो होइन। हामीले चाहिँ यति हामीले के बुझ्नुपर्छ भने एउटा भैँसीको पाडी बालेर त्यसबाट कति मल उत्पादन गर्न सकिन्छ, मल राज्यले बुझ्नु पर्यो कि यो कुरा त।
हजुर।
अब अहिले बारीमा ट्र्याक्टर जोतिरहेको छ, ट्र्याक्टर जोत्नु भनेको के हो भन्दाखेरि गाईको अपमान हो, हो कि होइन?
हजुर, हो हो।
गाईलाई अपमान गर्नु न ट्र्याक्टर जोत्नु, ट्र्याक्टर लगाउनु हो। कृषिले के गरेको छ भन्दाखेरि गाईको अपमान गरेको छ, पशुले गाईलाई चाहिँ नि तिरस्कार गरेको छ।
हजुर।
र गाईले मल, तपाईँको यो बारीमा मसँग यत्रो मल छ, तपाईँले देख्नुभयो यहाँ मल छ, तर यो मलको चाहिँ मूल्य चाहिँ नि के हुन्छ भन्दाखेरि यो के छ भन्दा युरियाहरू नेपालमा अब भारतले चाहिँ हामीलाई मल दिएन भनेर चाहिँ आन्दोलन गर्ने बेला भएको छ।
हजुर हजुर।
तब कि चाहिँ नि 1 किलो गहुँत बराबर तपाईँको 7 किलो गोबर, 7 किलो कम्पोस्ट बन्छ, मल बन्छ, मल बन्छ भने
हजुर। यो मैले एउटा कुरा सोधेँ, यो गाई नै पाल्नुपर्छ भनेर कसरी लाग्नुभयो? यो भैँसी पनि पाल्न सकिन्थ्यो होला, अरू किसिमको चाहिँ भनौँ पशुपालनलाई नै साइड लगाएर अरू खेतीपाती पनि गर्न सकिन्थ्यो होला।
हो। यो यस्तो हो, गाई पाल्नु भनेको कुरा के हो भन्नुहुन्छ भन्दाखेरि जबसम्म गाई पाल्दैन, जबसम्म नेपालमा प्रत्येक प्रत्येक घरमा यदि चाहिँ नि प्रत्येक वडाहरूमा चाहिँ नि गाई पाल्न सक्छन्, प्रत्येक वडा अध्यक्षज्यूहरूले नेपालमा भएका वडा अध्यक्षहरूले प्रत्येक घर घरमा गाई पाल्न थाल्नुहुन्छ र प्रत्येक घरमा गाई सबैका घरमा गाई हुन सक्छन्, एउटा दुईटा एउटा दुईटा गरेर प्रत्येक गाउँपालिकामा गाई पाल्न थाल्यो भनेदेखि तपाईँको चाहिँ नि नेपालको मान्छे चाहिँ नि युरोप जाने होइन, युरोपको डलर यहीँ उत्पादन हुन्छ, युरोपसित बराबर हाम्रो चाहिँ पैसा हुनसक्छ यदि चाहिँ नि पुरा सरकारले चाहिँ नि चासो दिएर गऱ्यो भनेदेखि सक्छ।
हजुर। मैले प्रसङ्ग जोड्न खोजेको भैँसी किन पाल्नु भएन, गाई किन पाल्नुभयो?
भैँसीमा अलिकति चाहिँ नि के छ भन्दाखेरि दुध कम आउने, दुध कम आउँछ र एउटा वैज्ञानिक हिसाबमा पनि भैँसीको दुधभन्दा गाईको दुध राम्रो भनेको छ हाम्रो
भैँसीमा दुध कम हुन्छ। हजुर। खाँदाखेरि चाहिँ स्वास्थ्यको लागि गाईको दुध उत्तम।
गाईको दुध। र त्यसमा चाहिँ नि हाम्रो जिउरो अलिकति बाक्लो भएको हुनाले त्यो भैँसीको दुध अलिक बाक्लो भएर त्यो मन पराइदिनाले पनि चाहिँ नि हाम्रो जनताहरूले यसमा शक्ति कति छ, यसमा के कति छ, यसको क्षमता कति छ भनेर नबुझेर खाँदाखेरि बाक्लो मात्रै भएर जनताहरूले चाहिँ नि हाम्रो नागरिकहरूले भैँसी पाल्छन्।
हजुर।
भैँसी पाले पनि ठिक छ, गाई पाले पनि ठिक छ, तर गाई भैँसी जुनसुकै पाले पनि गाई भैँसी पाल्नुपर्छ।
हजुर।
हेर्नुहोस् अहिले चाहिँ नि दिनको यो ट्र्याक्टरको ट्र्याक्टर चाहिँ नि पहाडबाट गाई भैँसीहरू रित्तिसके।
हजुर।
अब भोलि बिहान चाहिँ नि म्युजियममा लगेर हेर्नुपर्ने अवस्था आइसकेको छ गाई भैँसीको लागि।
एकदम।
र राज्यले चाहिँ नि गर्नुपर्ने कुरो सबभन्दा यो बाछाहरू उत्पादन सबभन्दा गाह्रो कुरा यो भइरहेको छ। र कृषिले के गरिदिने भने यो बाछाहरूलाई कसरी उपयोग गर्न सकिन्छ।
हजुर।
जस्तो बाछा यदि तपाईँले मेरो बाछा किनेर जोत्यो किसानले भनेदेखि त्यो पैसा मेरो त नेपालमै रहने पैसा हो होइन।
एकदम हो हो।
तपाईँको त्यो ट्र्याक्टर लिएर आउँदाखेरि त्यो ट्र्याक्टरको पैसा त चाहिँ विदेशमा जाने हो नि, त्यो त साँचो लाएर बस्ने, उसको तिजोरीमा बन्द भएर बस्ने हो होइन।
हो। हजुर।
युरिया मलको पैसा चाहिँ नि गएर भारतमा गएर बन्द भएर बस्ने हो। तपाईँले मेरो मल खरिद गरिदिनु भयो, किसानलाई चाहिँ प्रोत्साहन गरिदिनु भयो, मलप्रति राखिदिनु भयो, सबैले गाई पालिदिनु भयो भनेदेखि त्यो पैसा त बचत हुने हो।
हजुर।
तपाईँको ट्र्याक्टरले जोत्दाखेरि ट्र्याक्टरले चाहिँ त्यसमा चाहिँ त्यो मोबिलहरू अनि त्यसपछि तपाईँको चाहिँ त्यो खोज्छ भने कमसेकम जोत्दाखेरि बाछाले जोत्दा गोरुले जोत्दाखेरि त्यसले गहुँ दिन्छ अनि गोबर दिन्छ होइन, फाइदा हुन्छ र एकजना किसानले रोजगार पाउँछ एक कसैले।
हजुर।
र त्यसले गर्दाखेरि मलाई चाहिँ नि हाम्रो संस्कार के भइसक्यो भन्दाखेरि अब गोरुलाई के गर्ने त, बाछालाई के गर्ने? हामी हिन्दू धर्म अनुसार चाहिँ धर्मावलम्बी अनुसार हामीले अहिले हेरौँला त्यहाँ गोरुहरू छन्, दुईवटा गोरु मेरा ठुल्ठुला गोरुहरू छन्, बाछाहरू छन्।
हजुर।
अब मैले तिनलाई चाहिँ केही गर्न सक्दिनँ, अब तिनलाई चाहिँ मैले बसेर पालिरहने कुरो हुँदैन। न सरकारले कोही ब्याडको लागि लैजान्छ, न केही गर्छ न केही गर्छ। यसको लागि म मात्रै नभएर यदि राज्यले बाछाको र अनुपयोगी गाईहरूको व्यवस्थापन राम्रोसँग गर्ने हो भने प्रत्येक घरमा गाई पाल्नलाई उत्सुक छन्। तर किन पाल्दैनन् भन्दाखेरि
त्यसलाई के गर्ने पछि?
के गर्ने यो चाहिँ बुढो ट्र्याक्टर
गाई बुढो भइसकेपछि के गर्ने? ट्र्याक्टरको जमाना आयो, गोरुलाई के गर्ने, कता तह लगाउने बाछाहरूलाई, त्यही समस्या भयो।
के गर्ने बाछा।
हजुर।
यदि चाहिँ नि यस किसिमको चाहिँ नि राज्यले चाहिँ नि कृषि र पशुमा चाहिँ नि एक अर्कामा नजिक गराइदिने हो भनेदेखि, कृषि र पशु एक आपसमा चाहिँ नि मिलाइदिने हो भनेदेखि राज्यले चाहिँ नि यति मात्रै गरे मात्रै चाहिँ नि देश धेरै उन्नतमा जान्छ।
हजुर। कति वर्षको हुनुभयो अहिले?
म अहिले 58 वर्षको।
58 वर्षको हुनुभएको छ। हामी देख्यौँ दुवै दम्पति नै पुरै चाहिँ पशु पालनदेखि ल्याएर चाहिँ दुध दुहुने काममा हरेक काममा चाहिँ जुट्नु भएको छ। एकदमै फरक देखिन्छ तपाईँहरूको परिवारमा। विशेष गरी यस आराम गरेको पाइन्छ, तम्घासकै ठाउँ हो यो होइन, केही पलतिर जाने हो भने सहरमा भाडा लिएर बसेको देख्छौँ हामी होइन, छोरछोरी पढाउने भन्ने एउटा बहानामा आफ्नो श्रीमानलाई विदेश पठाएर त्यस्तो किसिमको यस आरामहरू गरिरहेको बेलामा तपाईँको यो सोचाइ कतिखेरबाट कहिलेबाट सुरु भयो? देश विदेश जानु भएन?
इन्डियातिर कहिले कहिले गइयो होला, तर वास्तवमा के हो
हजुर। यो कुनै चाहिँ यो टेक्निक भनौँ न एक किसिमले, यो पाल्ने तरिका चाहिँ कतैबाट सिकेर आउनु भएको हो कि कोही प्राविधिकको चाहिँ सल्लाह लिनुभएको हो कि?
मलाई हाम्रो एकजना डाक्टर हुनुहुन्छ भोजेन्द्र प्रसाद भण्डारी, उहाँले गाई ल्याइदिनु भयो, उहाँ नै जानुभयो गाई लिन, उहाँले ल्याइदिनु भयो भोजेन्द्र प्रसाद भण्डारी, र उहाँले नै उपचार यताउति गरिदिनुहुन्छ।
हजुर। हजुर। हजुर।
अहिले पनि चाहिँ एकपल्ट फोन गर्दाखेरि उहाँ चाहिँ आइहाल्नुहुन्छ, फोन गर्ने बित्तिकै उहाँ आएर तुरन्त राति 12 बजे पनि आउनुहुन्छ।
हजुर। हजुर हजुर।
र अलि गौरीमान श्रेष्ठ चाहिँ नि डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ बहुत राम्रो डाक्टर हुनुहुन्थ्यो। उहाँपछि यहाँ अहिलेसम्म त्यो विशेषज्ञ डाक्टरहरू आएका छैनन् धेरै।
हजुर हजुर हजुर। हामी कुराकानीलाई टुङ्ग्यौँ, अब साँझ साँझ पनि पर्न लाग्यो, फेरि विस्तृत अर्को बसाइमा चाहिँ कुराकानी गरौँला यहाँसँग। के भन्नुहुन्छ टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई?
हजुर, सम्पूर्ण दर्शकहरूलाई मैले यो भन्छु कि हामीले गाई पाल्दाखेरि धेरै राम्रो हुन्छ, तर हाम्रो वडा अध्यक्षहरू, गाउँपालिका अध्यक्षहरू जति पनि हुनुहुन्छ उहाँहरूले के व्यवस्था गरिदिनुहोस् आफ्नो गाउँमा भने घाँसको व्यवस्था गरिदिनुहोस्। र सबभन्दा जटिल समस्या भनेको हाम्रो बाछा बाछीलाई राम्रो व्यवस्था गरिदिनुहोस्। यदि बाछा बाछीलाई सही तरिकाले व्यवस्था गर्न सकियो भनेदेखि हामीले त्यो जुन व्यवस्था गरेको ठाउँको कम्पोस्ट मलले, त्यो मलले गर्दा तिन बाछा बाछीलाई खाना पनि पुग्छ, तिन बाछा बाछीलाई स्याहार गर्न पनि पुग्छ, त्यसमा लाग्न पर्छ।
हजुर
र फेरि जस्तो घाँसको व्यवस्थाहरू पनि गरिदिने र गाई पाल्न लगाउने, तपाईँका बाछा बाछी हामीले स्याहार दिन्छौँ, तपाईँको बाछा बुढा भएका गाईको जिम्मा हामीले लिन्छौँ, तपाईँले गाई पाल्नुहोस् भन्नुभयो भनेदेखि प्रत्येक गाउँपालिका गाउँ प्रत्येक घरले गाई पाल्न गर्छन्।
हजुर।
हेर्नुहोस्।
हवस् हुन्छ, कुराकानीलाई हामी टुङ्ग्याउँछौँ, फेरि अर्को बसाइमा चाहिँ विस्तृत कुराकानी गरौँला। तपाईँसँग भएका अनेक कुराहरू फेरि हाम्रो अर्को एपिसोडमा चाहिँ हामी तयार गर्छौँ।
धन्यवाद, धन्यवाद।
समय दिनुभयो तपाईँलाई धन्यवाद छ।
होइन, हजुरहरूको चाहिँ यस्तो राम्रो च्यानलबाट चाहिँ हामीले चाहिँ हाम्रो गाई फार्म देखाउन पाएँ, मलाई धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
हजुर, एकदम धन्यवाद छ। हजुर, हामी विस्तृत अवलोकन गऱ्यौँ, केही कुराहरू देखायौँ। जे होस् तपाईँका यी सङ्घर्षशील हातहरू पनि टेलिभिजनसम्म पुग्ने भए, अनुहार पनि पुग्ने भयो होइन। धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकहरू, हामी तपाईँलाई यो दृश्य देखाएका थियौँ। दर्शकहरू, हामी विशेष गरी एकजना कृषकसँग कुराकानी गऱ्यौँ, पशुपालन व्यवसाय गरेर लामो समयदेखि आउनुभएका आदरणीय कृषक। हवस् त आदरणीय दर्शकहरू, यतिन्जेलसम्म भिडियो हेर्नुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। क्यामेरामा साथ दिने साथी अजय र दीपकलाई पनि धेरै धेरै धन्यवाद दिँदै म शङ्कर भुषाल पनि छुट्टिन्छु। नमस्कार।
नेपालमा हेर्नु कृषिको सरकारी लेभलबाटै कृषिमा चाहिँ यस्तो किसिम भइरहेको छ।
एउटा गाईबाट कति लिटर जति दुध दुहुनुहुन्छ अङ्कल?
एउटा गाईबाट तपाईँको कस्तो हुन्छ भने यहाँ जन्मेको गाईले
हजुर
मकहाँ त यस्तै 24-25 लिटर दुध दिन्छ दिनको होइन।
हजुर,
त्यो गाईको पल्लो गाईको बाछी उहाँ लगेको 32 लिटर दियो छ दुध अहिले भन्ने कुरो गरे।
32 लिटर एउटा गाईले।
32 लिटर यसको बाछीले पर छ नि त्यो हजुर बिहान र बेलुकी गरेर
बिहान र बेलुकी गरेर कि? बिहान र बेलुकी गरेर कि? ए, यता पालेका तिनी 5वटा गाई 6वटा गाई चाहिँ दुहुन हुन्।
छवटै गाई दुहुन हुन्, उता एउटा बिउनी छ, अरू बाछी अब हुनेवाला छन्, यही वैशाखमा हुन्छ तिनवटा।
कति भयो तपाईँले यो कृषि यसरी गाई पालन गर्न लागेको?
मैले कृषि गाई पाल्न लागेको 5 वर्ष भयो,
ए, 5 वर्ष भइसक्यो है।
5-6 वर्ष, 6 वर्ष करिब भयो। रेसुङ्गा नगरपालिकामा सबभन्दा पहिले मैले सुरु गरेको नि यो गौरीमान श्रेष्ठ डाक्टर साहबबाट
ए, यो दुध कसरी निर्यात गर्नु भएको छ? यो है तम्घासमा नै बिक्री भइरहेछ कि बाहिर लानु पर्छ, कस्तो छ?
यहीँ बिक्री भइरहेको छ। यो हाम्रै रेसुङ्गा डेरीमा दुध जान्छ।
यति धेरै।
अलिअलि खुट्टा चाल्ने पनि छ कि बानी यहाँ हाम्रो, त्यही भएर यस्तो
यसको बच्चा छैन?
बच्चा छैन।
दाना के खुवाउनुहुन्छ? बजारबाट ल्याएर खुवाउनुहुन्छ कि कस्तो? दाना खान्छ होइन त?
त्यही त भन्छु तपाईँलाई, दाना भन्ने कुरो नेपालमा चाहिँ नि नेपालले कृषिलाई मान्यता नदिएको हुँदाखेरि दाना हामीले इन्डियाबाट ल्याएर खुवाउँछौँ है।
ए अँ अँ
अब नेपालको दाना खुवाउँदा महँगो पर्छ होइन। नेपालको दाना महँगो किन पर्छ भनेर सोध्नुहोस् न।
किन, कसरी?
नेपालमा कृषि नै छैन। नेपालको कृषि भनेको त के हो भन्नुहुन्छ भन्दाखेरि अन्न उत्पादन गर्ने, जौ गहुँ मकै उत्पादन गर्ने भन्ने कुरो छैन होइन। अब अहिले त किबी खेती, के के खेती, के के खेती अनेक अनेक गरेर अब नेपालमा अन्न उत्पादन नभएको हुनाले अब बुटोलमा हाम्रो नेपालका कुनै पनि मिलले सबै भारतबाट सामान ल्याएर कच्चा पदार्थ ल्याएर दाना बनाउँछ होइन, हो कि होइन?
हो।
अब उहाँबाट ल्याएर यहाँ दाना बनाउनुभन्दा उहीकै दाना ल्याएर खुवाइदिए बेस। र सरकारको पोलिसी पनि भन्नु पर्यो।
यो सबै गाई तपाईँले दुहिसकेपछि कति लिटर जति दुध दुहुनुहुन्छ अहिले भर्खरै?
मैले अहिले 40 लिटर दुध हुन्छ।
ए, भर्खरै पठाउनुहुन्छ डेरीमा?
अहिले भर्खरै आउँछ
ए,
छवटाको 40।
40 लिटर दुध भनेपछि दिन तपाईँले दिनमा कति कमाउनु भयो?
त्यही त हुन्छ दिनमा कमाइ भनेको हो। कति हुन्छ कति हुन्छ हामीले हिसाबै गर्दैन।
जस्तै अब 40 लिटर बेच्नु भने कति भयो कमाइ?
40 लिटर भेट्यो नि त्यो 4000को भयो, 4000, 4000 4200 त्यस्तै हुन्छ।
दिनमा 4000 होइन? ए, दिनमा 4000।
1,20,000 महिनामा।
महिनामा 1 लाखको कारोबार गर्नुहुन्छ? महिनाको 1 लाख।
यिनलाई खुवाउन पर्यो।
1 लाखभन्दा धेरै,
अब यता सबै खर्च कटाउने नि लगभग 50-70।
50 दुईजना छौँ त्यहाँ बुढी मान्छेहरूमा, हामीलाई तलब छ, अरू के तलब होला भन्नु पर्यो।
हो, मलाई सबै चिज यहीँ भन्न।
हजुर
अब एउटा गीत छ नि पशुपति शर्माको, एउटा पशुपति शर्माको गीत छ नि एउटा, मलाई अमेरिका पनि यही।
हजुर मलाई त बुढीले त, मैले बुढीलाई त हिरोनी देख्छु है, मलाई बुढीले कति राम्रो देखिने।
नजिक नजिक बस्छ।
पशुपति शर्माले गाएको गीत तपाईँहरूको लागि नै हो जस्तो लाग्यो। जापान पनि यही भन्न, मलाई लन्डन पनि यही।
हजुरको परिवार कति छ त?
अब परिवार त छन् कता कता छन् हेर्नुहोस्।
जस्तै छन् र छोराहरू
वडा सदस्य हुनुहुन्छ नि होइन, तपाईँको छोरी कि बुहारी?
बुढी ऊ त्यही हो। अलि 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 वडा जस्तै अलि चट्ट पर त्यो कप अलि स्कुटी चढेर खिर्र गरेर हिँड्छु अहिले भर्खर।
ए ए भनेपछि श्रीमती वडा सदस्य कि अध्यक्ष?
वडा सदस्य, महिला सदस्य।
श्रीमती महिला सदस्य वडाको होइन, तपाईँ चाहिँ कृषक। अब
बच्चा पुरानो कि कतिवटा गाई दुहिन्छ?
छोराछोरी के गर्नुहुन्छ त?
मै चाहिँ मै पाल्नुहुन्छ? हामी त अझ आश गरेका मै पाइन्छ क्या त्यहाँ भनेर।
दर्शकबिन, तपाईँ यति बेला गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा यो रेसुङ्गा नगरपालिकाको एक ठाउँमा तमघासको यो
मौरीले के भन्छ अर्ग्यानिक हुन्छ, मै खानुपर्छ भनेर
मै बनाएको दिन
भित्र हामी आएका छौँ। यहाँनिर हामी गाई पालन गरिराखेका एकजना कृषकसँग कुराकानी गरिराखेका छौँ।
अब यो अब यहाँ त यस्तो हुन्छ हेर्नुहोस्, अब बिहान गाई नुहाइन्छ है, तपाईँ चिया दुध भोलि खान ल भन्छ, दुध नराखिदिनु थोपो नराखिदिनु भयो।
र कृषकसँग कुराकानी गरिरहँदा एकदमै रमाइलो खालका कुराहरू, साथमा कृषकहरूका पेसा, कृषकले कसरी पेसा गरिरहनु भएको छ र दिनमै 4000 पैसा कमाउने र महिनाको 1 लाखभन्दा बढी पैसाको एउटा आम्दानी गर्ने एकजना कृषकसँग हामी कुराकानी गरिरहँदा निकै नै रमाइलो कुराकानी भइराखेको छ।
अहिले यहाँ पूजापाठहरू भएको छ।
एउटा गाईबाट एक बाल्टी कति लिटर छ यसमा?
यसमा 7.5 8 लिटर
एउटा गाईले 8 लिटर दुध दिन्छ है, भनेपछि 16 लिटर दुध दिने भयो कि एउटा गाईले बिहान बेलुकी गरेर।
दिन्छ।
मान्छे
दुइटा गाई मात्र हो, दुइटा गाई मात्र हो,
कहिले 8 लिटर दिन्छ, कहिले चाहिँ कति दिन्छ।
एउटा गाई बराबर।
गर्नु गर्यो बलराम भैँसी पालेर त भन्ने त भएन नि सर।
होइन भएन, त्यो त भएन, त्यो भयो भने त ला दुधै राख्दिनँ नि त फेरि। गाउँतिर भए त हुन्थ्यो, डेरीमा पठाउँदाखेरि फेरि अझ नाप्ने सिस्टम छ।
हजुर, नाप्ने सिस्टम छ नि फेरि।
राज्यले कृषिमा ध्यान दिन्छ भने हाम्रो पैसा युरो बराबर हुन्छ हेर्नुहोस्, हुन्छ।
हुँदो रहेछ सर।
तर
तपाईँको दिनमै होइन, अब योभन्दा अब 5वटा गाई पाल्नु भएको त दिनको 4000 भनेपछि यहाँ अझै 10-12 दुध दुने गाई भयो भने त होइन दिनमै 10-12 हजार कमाउनुहुन्छ।
अब नेपालमा
यो घर पनि यही पेसाले कमाउन कि कस्तो?
हजुर हजुर यही त हो, अरू के गर्नु।
कमाउँछ बजारमा यही पेसाले यत्रो गरेर ठुलै कुरा हो।
जवानीमा कता हुनुहुन्थ्यो तपाईँ? यतै हुनुहुन्थ्यो कि विदेशतिर?
यही हो। म हाम्रो इन्डियातिर चाहिँ यो लारु गएर आएको, नेपालमै छु अहिले। यसले यो लैनु बाछी गाई हो,
अर्का दुध खाँदो रहेछ अहिले।
जसरी खान्छ, जसको भेटा त्यसो खान्छ। यो फेरि के हो, लैनु बाछी हो गाई।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 60 मात्रै भएको छु भाउ।
ए, पढाइ कति पढ्नुभयो भन्न?
अरू सानै साधारण लेखपढ नेपाली नेपाली।
ए, किन बान्न लाउनु भयो?
हजुर यो पहिलेटी बाछी हो, भर्खर पहिले ब्याएको, त्यसलाई यसलाई खुजुली लाग्छ क्या दुध दुहुँदाखेरि, त्यसले गर्दा यो खुट्टा चाल्छ
किन बान्न लाउनु भयो? हजुर, ए भनेपछि खुट्टाले हान्छ भनेर बान्नु भयो।
यसरी बाँधेर
कतिखेर भ्याइन्छ तपाईँको दोहोरा?
दुहेर अब आधी घन्टामा भइन्छ।
एकछिन अब यसो बसेर कुराकानी गरौँ ल।
ल त्यसपछि गरौँ ल, अब हिँड्छ, अब हिँड्छ।
ए अहिले अर्का खाइदियो।
के हो यो? तेल?
बगाउँछ, खोलै बगाउँछ नि।
जस्तै तपाईँले एउटा गाई बेच्नुभयो भने कति पर्छ एउटा दुनो गाईलाई?
तपाईँको यो क्वालिटी बाछी हो, यसलाई तपाईँले बुटोलमा गएर यो गाई किन्नु लाग्नुभयो भने 1.5 लाख रुपियाँ हुन्छ।
हजुर, 1.5 लाख पर्छ है?
तर मैले चाहिँ नि अस्ति 2 महिना भयो 3टा गाई बेचेँ, चेक मिलानु भयो, म सस्तै दिएँ, 75-75 हजारमा 3टा दिएँ।
यो सानो जातिको गाईहरू पाल्नु भएन?
सानो जातिको पाले छैन,
किन यसबाट खासै फाइदा छैन होला होइन?
फाइदा होइन, यति फाइदा भन्ने कुरा अलिक धेरै फाइदा छैन, फाइदा त फाइदा हुन्छ।
त्यो भैँसीमा र यसमा के फरक छ सर?
तपाईँलाई मैले भने भैँसी भनेको 6 महिना दिने 6 महिना थाक्ने ल हेर्नु, त्यो बसेको गाई देख्नु भएको छ नि, त्यो चाहिँ नि जेठमा ब्याउने हो, दुध छोड्नु पर्ने होइन। अब अहिले 5-6 लिटर दुध दिन्छ एक टाइममा,
भनेपछि अहिलेको जेठा ब्याउँदैछ अनि दुध पनि दिँदैछ।
बेहुँदैछ। नदुने भने कराउँछ, उत्पात गर्छ, मचाउँछ फेरि।
ए
भनेपछि गाई भनेको त्यस्तो हुन्छ। भैँसी भनेको के हो भन्दाखेरि 6 महिना दुहुने 6 महिना।
फेरि गाउँघरमा पाल्न यो गाईलाई फेरि दानाहरू यताउति प्रशस्त पुऱ्याउन सकिन्न होला कि यसो होइन? दानाको व्यवस्थापन गर्न सकियो भने राम्रो छ।
त्यही त हाम्रो नेपालको कृषि र पशु भन्ने के छ भन्दाखेरि पशु एकतिर फर्किया छ होइन, कृषि एकतिर फर्किया छ। जब दुवैजना दुइटै समूह चाहिँ दुइटै टोली एकतिर जब फर्कन्छ, एउटै लाइनमा हिँड्छ, अनि नेपालको विकास हुन्छ। हेर्नुहोस्
हो।
तपाईँको मैले यहाँ यत्रो गोबर राखिरहेको छु, कृषि आउँछ र यो युरिया मल हाल भन्छ। हेर्नुहोस् कुरो बुझ्नु न के, यहाँ तल हुँदै किसानहरूले यो गोबर हाल्दैन, युरिया हाल्छन्, अब विकासी मल हाल्छन्।
हजुर।
तर सरकारले राज्यले तिनीहरूलाई बुझाउन सकेको छैन। मेरो मल हाल्यो भने त्यो पैसा त यति चल्छ नि होइन,
हो।
यही चल्छ नि पैसा। तर त्यो युरियामा मलमा हालेको पैसा कहाँ जान्छ थाहा छ? त्यो नेपालमा कहिले नफर्कने गरेर बाहिर जान्छ हो कि होइन?
हो, बाहिर हो।
सुरुमा यसको लगानी कति कसरी लाउनु भएको?
सुरुमा मैले हाम्रो एकजना पशु सेवाको विशेषज्ञ एकजना छ नि गौरीमान श्रेष्ठ भन्ने डाक्टर साहब हुनुहुन्थ्यो, अनि एकजना के कमल न के सिडिओ साहब हुनुहुन्थ्यो। यहाँ त्यतिखेरसम्म यो नगरपालिकामा गाई कसैले पालेको थिएन, यो पहाडमा हिमालमा हुँदैन भनेर गाई नपालेको कसैले
नगरपालिका पछि हो यो, नगरपालिका बनिसकेपछि यो सुरु गर्नुभएको।
होइन, पहिल्यै हो भनौँ न, अहिलेको नगरपालिका भनौँ। अनि पछि मैले ल्याएर गाई पालेर अरूलाई पनि हौसाएर कुना पानी पालेका छन्, उहाँ तल अहिले बोक्सेमा गाई पालेका छन्, यहाँ तल चाहिँ पालेका छन् र अरूलाई पनि मैले चाहिँ गाई पाल भनेको छु। यहाँबाट गाई लाँदै पाल्दै गएर चेक्मीतिर लखन्।
श्रीमान श्रीमती कसले बढी दुनी दुध भन्ने हुन्छ अब यो?
प्रतिस्पर्धा हो क्या?
कसले बढी दुध दुनी भन्न पर्यो नि त कहिले।
सरले दिनु त मैले सक्दिनँ, मेरो त हात गल्छ।
म त बुढो भएँ नि, मैले त्यसले सक्दिनँ, बुढी मान्छेले
मैले त्यति छिटो छिटो दिनै सक्दिनँ। अलिक साह्रो गाई मलाई राखिदिनुहुन्छ अनि हुन्छ।
छोराछोरीहरूले सहयोग गर्नुहुन्छ होला नि त।
छोराछोरी त घर छैनन्,
कहाँ हुनुहुन्छ छोरी?
छोराछोरी तपाईँको घरमा बस्न छोराछोरी बस्छन्
दुईवटा काठमाडौँ छन्,
होइन,
हाम्रो।
एउटा जापान छ, दुईवटा काठमाडौँ,
कता? एउटा जापान, एउटा ए के पढाउनु भयो?
पढ्दैछन्
ए भनेपछि यही पेसा गरेर नै पढाउनु भएको छ। के केमा कुन कुन विषय पढाइरहनु भएको छ अहिले?
अहिले त, आफै पनि कमाएर पढ्न थाले। एउटाले अहिले मास्टर्स मेजर इङ्ग्लिस एउटा मास्टर गर्दैछ, एउटा सानो बाबु बल्ल एघारमा पढ्न गएको, बिचको माइलो चाहिँ जापान गएको स्टुडेन्ट चाहिँ त्यसो। अहिले बरु जेठाले नाम निकालेर जागिर पनि गर्छ,
केमा?
प्रहरीको असाइयो।
ए असै ठिक छ। तपाईँ हो अब वडा सदस्य श्रीमान कृषक।
नानी भएर बिहा गरिदिए नानी गर्दा छिन्।
सबै जागिरी हुनुहुँदो रहेछ, अझै गर्दै हुनुहुन्छ फेरि यहाँ।
हामी पुरा कृषक, बस्ने, गाई पाल्ने,
अब त आराम गर्नुपर्ने बेला भएछ,
काम गर्ने,
हजुर
अब त आराम गरेर खानुपर्ने बेला भइरहेछ भने
अझ 20-25 वर्ष काम गरेपछि आराम गर्ने भाइ।
अझै आराम नगर्ने भनेर
मैले यो गाई नपाले भए मैले पिण्ड खाने बेला भइसक्यो।
हो, अब काम जति काम गर्यो उति मान्छे फुर्तिलो हुन्छ होइन।
एक्सर्साइज हुन्छ कि।
60 वर्षको मान्छे होइन। अनि तपाईँ कति वर्ष हुनुभयो र तपाईँ?
म चाहिँ 34 35 भनौँ अब त,
ए ठ्याक्कै अब लगभग लगभग फरक उमेर रहेछ।
35 अरे।
अलिकति फरक छ।
तपाईँहरूको त डिफ्रेन्ट त धेरै रहेछ नि।
अहिलेको मुलुकी ऐनले त फेरि कारबाही गर्ला फेरि।
55 56 कति आउनु
भनेपछि तपाईँको त सानोमै बिहा भएको रहेछ।
57 त
केटाकेटी
किन यति यति डिफ्रेन्ट किन उमेरको?
खै त्यस्तै भयो समय परिस्थिति
दोस्रो विवाह हो र?
भन्दा हुन्छ।
ए।
जापानतिर जानुभएको हजुरकै सन्तान हुनुहुन्छ?
पहिला दिदीतिरको बाबु मेरो सानो मात्रै हो, 11 पढ्ने मात्रै हो।
तपाईँको? ए
हजुर दिदी गएको उनीहरूका फोन भन्न आउनु बल्ल धेरै
ल हेर्न हेर्न हेर, विपत्ता गरायो यहाँ त तिम्रो बाजेले।
ए यो कृषकले भोग्ने भनेको हेर्नुहोस्, कृषकले।
के सफा चाहिँ हुन पाइन्न, त्यस्तै बनाउने गोबर भइन्छ उचा त लड्ने हो कि निस्ने हो।
ल अब।
GTV हरपल तपाईँको हृदयमा।